झाँक्री दहको माछा लगिदियो, सर्पले खा होला।
अनि माछै के छ खोलेर सबै ड्रेनेज गरिदिएर।
ए हो, माछा खानु मन परेको किनिदिन्थ्यो नि अब।
ठुल्ठुलो चाहिँ
घर नक्साका लागि भिड आज सेवाग्राहीहरूको आज भिड। नगरपालिकामा घर नम्बर लिने भिड। ल।
किन डराउनु, तर डर लाग्दैछु नि त म है। माछा लगिदियो,
थाहा छैन।
झाँक्री दहको माछा लगिदियो, सर्पले खा होला।
अनि माछै के छ खोलेर सबै ड्रेनेज गरिदिएर।
ए हो, माछा खानु मन परेको किनिदिन्थ्यो नि अब।
ठुल्ठुलो लगेछ, त्यो मसिनो चाहिँ खोलामा छोडिदिएछ। अनि म त सामान पनि त धेरै मिसिङ भएर होइन, अनि त्यो क्यामेराको छिट्टो गर्नु खोजेको।
हो, ल,
अनि त्यो गर्दा चाहिँ अब त्यस कहाँ कहाँ गर्ने भनेर नि हजुरलाई पनि मलाई अलिकति त्यति बेला चाहिँ इन्फर्म गर्नु भयो।
ए ल ल ल ल ल, हस् हस्। त्यो एकचोटि सुदर्शनलाई भनिराख्नु न यस्तो कुरा कुन चाहिँ गर्नु। ल के छ तपाईँको? खोइ
स्वास्थ्य भयो।
के लेखिदियो? अब धेरै दिनु मिल्दैन, मैले जति सक्छु त्यति दिन्छु। ल लेखामा जानुहोस्। के अरे के छ तपाईँको सुनिहाल्नु त। तपाईँहरू यता के अरे कोही अट्छ भने बस्नुहोस्। के अरे
यो मेयर साहब,
के हो लामो चाहिँ सुन्ने लिने
कानुनी राइट्सको कार्यपालिका बैठकमा राखौँ भन्नुभएको छ। कानुन शाखाले चाहिँ कार्यपालिकाबाट नियुक्त निर्णय गरी मेयर साहबले सम्झौता पाउने व्यवस्था गर्न भन्नुभएको छ।
के हो?
केस चाहिँ के थियो भन्दाखेरि यो अगाडि त्यो जग्गा कसैको जग्गा आखिरीको बाटो खोलेको, पछाडि नक्सा पास भएको आखिरीको निजी बाटोमा, तर यो आखिरी बाटो चाहिँ नेपाल सरकारमा बाटो छ।
हालिदियो
त्यही भएर नक्सा पास गर्नु मिलेन।
निजी बाटो नेपाल सरकारमा हालिदियो।
हालेपछि सार्वजनिक हुन्छ। अब निजी उहाँकै नाममा जग्गा भएको भए हुँदैन थियो। अब अहिले यसैको लागि नेपाल हजुर, अब यो बाटो उपयोग गर्ने पनि यसैले नितान्त योग्य हो, यसको आफ्नै छ यही तरिकाले यसको अहिले विद्युत अनुसन्धान गरेरबाट आएको
अनि कसले चाहिँ भोगचलन गर्नु खोजेको? यसै नक्सा पासको चाहिँ यो समस्या भयो।
मूल बाटो त्यही हो।
अनुसन्धानबाट मतलब
दाजुभाइको
त्यसो भने के गर्नु? के
निजी सेवा उपलब्ध दिनको लागि नितान्त कसैको बाटोको उपयोग नभए एकजनाको मात्रै उपयोग भएकोले
निजी जग्गा उसले सरकारीमा हालिदियो त राम्रो भयो त होइन?
सार्वजनिक जग्गाबाट छाड्नु
राम्रो गरेछ भने लेखिदिउँ यहाँ अनि ठुलो अक्षरले। अनि निजी जग्गा उसले चाहिँ नि उमा हालिदियो त सरकारलाई दियो त राम्रो गरेछ।
बाटो मापदण्ड कायम गर्ने भने डिस्प्युटको हुन्छ कि त हामीले अब हाम्रो सार्वजनिक जग्गाबाट 2 मिटर छाडेर नक्सा पास गर्ने भन्ने प्रावधान छ। त्यो अनुसार 2 मिटर छाडेर नक्सा पास गर्नु।
यतापट्टि चाहिँ के छ, घरहरू छ
यता सबै घर नै छ, यहाँ नि घर छ, यता नि घर छ, यहाँ मात्रै बाटो छ।
दाजुभाइको अंशभन्दामा हुँदाखेरि विवाद
यसले चाहिँ निजी बनायो के अरे सरकारमा पाइदिएछ यो।
निजी बाटो सरकारमा हाल्दैछ, त्यो हाल्नु
निजी भएको भए समस्या हुँदैन थियो। नेपाल सरकारमा गरिदिएपछि मापदण्ड पुरा हुँदैन, त्यो भएर अब के हुन्छ
त्यसलाई
यो केस यस्तो केस नौलो केस हो यो, नयाँ केस,
नयाँ
प्लानमै हुन्छ।
पहिला यस्तो भएको थिएन यहाँ होइन,
अहिलेसम्म आउँदैन, कसैले नचाहेकोमा समस्या हुन्छ, कसैले चढाइदिएपछि समस्या हुन्छ।
त्यो नजानेर चढाएको रहेछ।
यो मापदण्डमा पुगेन।
सार्वजनिक जग्गाबाट चाहिँ
अब यसैको नाममा यो छोडिदिएको भए समस्या कसैले केही गर्ने
यसको नाममा यो छोडिदिएको भए पनि हुन्थ्यो होइन।
हुन्थ्यो, तर दाजुभाइको अंशभन्दाको विवादले गर्दाखेरि
ए यो भाइ यो दाजु
हजुर अंशभन्दै
राम्रो रहेछ,
एउटा सार्वजनिक जग्गाबाट 2 मिटर छोडेर नक्सा पास गर्ने सेटब्याक त्यो प्रावधान छ। त्यसरी नै सार्वजनिक जग्गा यो हो, यहाँबाट 2 मिटर छाडेर नक्सा पास गर्ने भनेर भन्छ।
त्योभन्दा निजी सहमै थियो मात्रै
सार्वजनिक जग्गा यो भनेर मान्नु पऱ्यो होइन।
अब अझै पहिला जत्तिकै थियो, अहिले अब नेपाल सरकारमा गरिदिएपछि
त्यो चिज मलाई लेखेर दिनुभयो यहाँ।
शाखाले त्यो नीतिगत निर्णय हुने मनासित छ।
नीतिगत निर्णय हुन, त्यही त नीतिगत निर्णय चाहिँ अब गरौँ है।
कार्यतालिकामा चाहिँ हातमा किन हाल्नु के?
सहित गर्नु।
कार्यतालिकामा बैठक हुँदैन।
कार्यतालिकामा।
मलाई यहाँ तपाईँले यो लेखेर दिनु है, यहाँ लेख। ल के छ?
यो एकजना सरले सोध्नु भएको थियो कि यो दाताहरूले
मिटर। अनि त्यो के अरे उसले दाताले किनिदिएको त्यो बिलको उ गर्नु है भनेको थिएँ मैले, त्यो दिनेशजीसँग कुरा गर्नुभयो।
सँगै छ हजुर आइस।
अब यति आइसक्यो भनिसकेपछि अब हामीसँग लाइक अब केही बाँकी रहेछ नि, कि मैले
अनि केही बाँकी छ छ। अनि अर्को कुरा त्यसले भरेसम्म जसरी पठाउँछु भन्दैछ।
हो ल पठाइहाल्नु।
अब मैले सरलाई को बानी थाहा छँदैछ होला, तपाईँहरूलाई अलिकति चाहिँ नि सिरियस भएर लिनु पऱ्यो भनेर भनेको छु मैले।
ए नत्र नलिनु पऱ्यो भनेर बोकेर लैजाउनु।
यो भोलिलाई पानीको लागि व्यवस्था गराउनु पर्ला, टुरीहरू बस।
अच्छा, पानी प्रशस्त खानुपर्छ है।
हजुर,
अनि भोलि कहाँ गर्ने एकछिन?
एसेम्ब्लीको क्रसरमा हजुर।
क्रसरमा। अच्छा, खाना खाने ठाउँ छ?
खाना खाने उता अलिक परतिर गर्नुपर्छ, किनभने उता खाना राख्यो भने फेरि मान्छे उता आइदिन्छ। लास्टको चाहिँ खाना बनाउने हो, ट्याङ्कर राख्ने हो, अनि त्यहाँ राखेर सकिन्छ।
अच्छा अच्छा, ओके। अरू
यो बोलेरो सर्भिसिङ गराएको छ अस्ति।
कहिले?
त्यो एउटा सोह्रमा नि यो पहिले हामी पनि संस्थानदेखिको त्यो पुरानो कचडाहरू रहेछ क्या, यस्तो यो कागजै कागज, यो 16 नम्बरमा हो सर होइन।
कहाँ?
अनि यो यो चाहिँ त्यो पुरानो त्यो सोह्रको मुनि त्यो हाम्रो अन्डरग्राउन्ड छ क्या छ।
अच्छा, के हो यो? कहाँनिर यस्तो रहेछ? ए अन्डरग्राउन्ड पनि छ त्यहाँभित्र?
अनि यो चाहिँ बोरा बोरामा हालेर राम्रो ए मुसा सर्प ऊ दुनियाँ अलिअलि रहेछ।
अनि मुसा छैन यहाँ? सर्प पनि थियो?
अनि यसलाई साफ गरियो है सर।
एउटा जू बनाउनु त त्यहीँ।
अनि यसलाई चाहिँ बोरा बोरामा हालेर मैले राख्न लगाइदिएछु। यो कचडा चाहिँ अब हामीले यो निलाम गर्न मिल्दैन, कहाँबाट चाहिँ कागजको यो कागज मल के भन्छ। अनि यसमा चाहिँ के यो फोहोर फ्याँक्न एउटा ट्र्याक्टर व्यवस्थापन गरेर बोलेको फ्याँक्नु, यो कचडा माउ लागेको छ क्या।
हो त, मुचुल्का उठाउनुपर्छ राम्रो तरिकाले।
यो
फेरि कागज फाल्यो भनेर भोलि फेरि यति लामो सोध्छ मलाई
यसलाई नभए यतै प्याक गरेर राख्ने
होइन। यस्तोहरू थियो भने भिडियोहरू पनि यस्तो थियो भनेर पछि गर्ने क्या है।
हुन्छ। यसलाई मैले प्याक गर्न लगाएर गराउँदैछु।
ल,
त्यो भोलिलाई अब
कुनै पनि डकुमेन्ट फेरि त्यत्तिकै उयो नगर्नु ल, त्यो म राख्नु।
गरिँदैन, यो हुन्छ त्यसलाई सुरक्षित
त्यो काम गर्दै गर्दा पनि भिडियो खिच, ऊ यहाँ म अफिसमा बस्दा खिचिरहेको छु नि त्यस्तो क्या।
हजुर त्यसलाई गराइरहेको छु।
होइन, किन खिचिरहेको? 9 नम्बर 9 नम्बर
तपाईँको हो कि होइन, उहाँको तपाईँको पालो।
के थियो?
छैन सर, सजिलो बनाइदिएको नि सर, मान्छे धेरै छन् सर।
नसर्नु, म यताबाट बोलाउँछु, नसर्नु, जहाँ बस्दा पनि भइहाल्यो नि।
यताको पालो सिधै।
के किन आएको
सर, हाम्रो बत्ती सम्बन्धमा हजुरले 10वटामा 5वटा दिनुभएको थियो, एउटा मात्रै प्राधिकरणले लगाएर गइरहेको छ।
भयो? म लगाउनु आउँछु ल,
हामीलाई अलिकति समस्या छ जङ्गलको छेउमा हरेक किसिमको दुर्घटना, त्यहाँ ज्यान मर्छ, त्यहाँ अनेक किसिमको है सर।
म लगाउनु, म बुझिहालेँ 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 ल
अब के गर्ने त्यसको लागि म ल अझै धेरै नभए पनि दुईवटा तिनवटासम्म चाहिँ चाहियो।
हस् हस्, मैले बुझिहालेँ बुझिहालेँ।
सर नमस्कार हजुर। हाम्रो त्यो बमधारा खानेपानीको
बस्नु हजुर, बसेर बसेर बसेर।
हजुरले यहाँ दिएको छ नि सर, त्यो अलिकति त्यो जग्गा दाताले त्यो हजुर हामीलाई 50 सालमै दिनुभएको, अनि पानी ट्याङ्की निर्माण अलरेडी पहिल्यै छ।
के को लागि, के को लागि, के थियो त्यहाँ? त्यो त हेर्छु म हजुर, के के दिएको कता दिएको हेर्छु।
अनि त्यसलाई चाहिँ हामीले
ए राजेशजी, त्यो साउने बस्तीमा बल्ब लगाउने भनेको थियो, कतिवटा लाग्यो? अरू थपिदिनु दुईवटा जति।
अनि सुन्नु सर, त्यो हामीले चाहिँ त्यो जग्गा के गर्ने भनेर नि सर, त्यो सबै अलरेडी हजुरकोमा आइसकेको छ।
खै कुन त के गर्ने? ठिक छ हजुर, गरौँ। के भयो?
विष्णु चोक हो।
के भयो?
सिस्टमको जुन बनाएको थियो नि बेडहरू फ्रेमहरू विष्णु चोक
कहिले बनायो? त्यो दिएको थिएन र याङसेलालाई?
60 थिएन सर, उहाँ जमाना
अनि मेसा त्यो सकिएन नि त हजुर,
81 देखेँ
त्यसलाई के गर्ने हजुर?
अनि अहिलेसम्म किन नदिएको
त्यो त 60को लागेपछि अनि
हजुर?
त्यसलाई के गर्ने सर?
त्यसलाई गरौँ न, म मिलाउँछु। के रहेछ कुरा, के रहेछ बुझ्छु
त्यही त हजुर, म त अस्ति नै आएर हाम्रो
त्यो
नि ल।
भेषा सर
कसले दिएको जग्गा, किन दिएको?
50को मोटर छ रेलवे सिस्टमको बुस्टर त्यो
अनि त्यो 50 साल अघि दिएको सर के छ
50 सालमा तपाईँलाई जग्गा दियो, बस्नुपर्छ बस्नुपर्छ, यसरी उभिएर हुँदैन, बस्नु हजुर।
हजुर। अनि त्यो जग्गा चाहिँ हजुरको हामीले त्यो व्यक्तिमा ल्याउनु पाइएन नि त, हामीसँग थिएन त्यो बनाएर मात्रै अहिले जुन जग्गा चाहिँ हामीलाई भोलि मेरो सेका पछाडि अप्ठ्यारो हुन्छ भनेर चाहिँ उहाँले ताकेर राख्नुभएको छ।
ए ए ए ए यो के हो?
50को रेलवे सिस्टमको त्यो बुस्टर जेनेरेटर ताजमा चाहिँ बनिसकेको छ, आइतबार ल्याएर हाल्नु।
अगाडि आएको नि
गरौँ ल हजुर, गरौँ गरौँ ल हजुर। बस्नु, तपाईँ हतार्नुभयो, लास्टमा बोलाउँछु तपाईँलाई, बस्नु। त्यो धेरै किन हतार गर्नु? सबैलाई हतार छ नि होइन र? हतार गर्नेलाई चाहिँ म लास्टमा बोलाउँछु। के खालको खालको बानी नराम्रो गर्नु थियो। हुन्छ सर, हेर्छु नि म के रहेछ, बुझ्छु नि ल। तपाईँलाई कहिले कसले दिएको जग्गा, किन दिएको होइन, सबै कुरा बुझ्छु नि ल। कहाँनिर यो? कहाँनिर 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 कहाँनिर
त्यो जग्गा दादाले दिएको नि सर।
रेलवे धरान चक्र रेलवे।
रेलवे चोकदेखि कता पर्छ?
देवीथान देवीथान छ नि त्यहाँ।
ओ समिति मार्ग जानेतिर, त्यतातिर।
समिति मार्ग तल्लोपट्टि, हाम्रो तल्लो समिति मार्ग हाम्रो चाहिँ क्याम्प जाने बाटो पर्छ नि।
ओके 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 ओके, बुझेँ बुझेँ।
हाम्रो तल्लो बाटो चाहिँ
हुन्छ सर, म बुझ्छु नि ल।
त्यही त सर, त्यो अलिकति हामीलाई चाहिँ त्यो जग्गावालाले चाहिँ भनिरहेको छ, अब उहाँ वृद्ध पनि हुनुहुन्छ, अनि त्यसले त हामीले अप्ठ्यारो गर्छ नि सर।
अप्ठ्यारो गर्दैन, किन गर्छ र? मलाई 50 सालमा दिएको जग्गा 81 सालमा आउँदै हुन्छ।
होइन, हाम्रो विधान थिएन नि सर पहिला,
31 वर्ष लाग्यो विधान बनाउनुलाई।
होइन विधान बनाउनु थियो यस्तो सर, म होइन सर यस्तो छ सर, मेरो सर त्यो के भने नि
झन्डै मसँग गएकै रहेछ। एक दुई वर्ष मात्रै भयो मसँगै गएको रहेछ।
त्यो त यस्तो सर, हजुरमा फाइल अगाडि आएको, म दुई तिनचोटि आइसकेँ हजुर। हजुरले त्यो भेषा सरले भन्नुहुन्थ्यो फाइल हजुरकोमा छ भनेर, अनि म त त्यो भयो भनेको त्यो अस्ति बोर्ड पनि भएन त, त्यो के कारणले भएन हजुर। अनि यो इटेरीमा पनि छ, बुटवालमा पनि छ, तपाईँ लोकीमा पनि छ, यस्तो यो संस्थाको जग्गा धेरै छन् किनबेचमा। हामीले त किनबेच भन्दा नि हामीले त संस्थाले आफै दिएको
संस्थाले, कुन संस्थाले दिएको?
हजुर सर। होइन, जुन जग्गा दाता छ नि उहाँले चाहिँ हामीलाई के भनेर 500 105 घरलाई उहाँले चाहिँ तपाईँहरू पानी खानु भनेर दिएको।
ज्यू
अनि त्यो विधानमा हामीसँग थिएन, व्यक्तिले हुनु सकेन सर।
एकजना नानी काममा, एकजना चाहिँ बुढी मान्छे हुनुहुन्छ, भिडमा आउनु सक्नु भएन।
हो,
हजुर।
अनि त्यसलाई के गर्नु सर?
खोइ कुन त के गर्नु, म बुझ्छु नि सर, किन हो यत्रो लामो किन भयो, पहिला पहिला लगेको तपाईँले किन लिनु भएन आफ्नो नाममा, अनि यहाँ अहिले आएर के अरे
अनि यस्तो थियो त्यो चाहिँ यस्तो सर, पहिला यो संस्था चाहिँ अरूले चलाएको थियो।
ए
अब म एउटा काम दिएको नि हो सर, सुन्नुहोस्। अनि म चाहिँ के भन्छु भनेदेखि मलाई चाहिँ तपाईँले गर्नु भनेर मलाई लाग्यो अध्यक्षज्यूले, अध्यक्ष बाहिर म उपाध्यक्ष हो। अनि अब म चाहिँ फेरि अरूमा नै व्यस्त छु कि सर,
ठिक छ सर।
त्यसले गर्दाखेरि म अब अलिकति टाइम भएको बेला निस्किन्छ। अनि भोसा सरलाई फोन गर्दाखेरि
अनि तपाईँलाई दिएको जग्गा किन नलिएको?